पूर्व जाँदैछौँ र विशेष कार्यक्रमको निमित्त र त्यहाँ हुने घटनाहरू, त्यहाँ हुने कुराहरू तपाईँहरू माझमा अब जस्ताको तस्तै हामी प्रस्तुत गर्छौँ। र हाम्रो युनिट 6 जनाको युनिट हामी जाँदैछौँ।
जय पशुपतिनाथ।
हामी यस्तो अवस्थामा हिँड्दैछौँ कि काठमाडौँमा पनि अत्याधिक चिसो र तराईमा पनि अत्याधिक चिसोको समयमा र चिसै चिसोको दुनियाँमा हामी हिँड्दैछौँ।
ओम शिवाय नमः।
पुरा सबै बन्द गरेको छ नि।
हाई लेभलको प्लानिङ हुन्छ नि त।
ल अब चाहिँ हामी भकुण्डो बेसी आइपुग्यौँ
भकुन्डो बेसी आयौँ,
होइन। अब एकछिन भकुण्डो सकुण्डो खेल्ने अनि
भकुन्डो खेल्ने एकछिन, यहाँको नाम त राखिदिनु पऱ्यो नि।
सुन्ने कर्मकाण्डको कुराहरू पनि सुन्ने सबै कुराहरू
खिच्ने होइन।
त्यसले छोड्दे चमेरे छोड्दे भनेर। यो चाहिँ चारकोसे झारीमा हामी भित्र पस्दैछौँ होइन, पसिसक्यौँ होइन त, पसिसक्यौँ।
हजुर, पस्यौँ।
अब यो चारकोसे झाडी आयो। यो चारकोसे झाडीमा चाहिँ किचकन्डीहरू चाहिँ आएकै हुन्छ होइन।
हजुर हजुर,
हामीले बाटोमा एकछिन चाहिँ म
यो चाहिँ हो,
यो के हो? यो केही हो कि यो कसरी बसेको त यहाँ त ठ्याक्कै छ।
यो चाहिँ हो यहाँ त्यस्तो है
यो के बसेको?
है। आहा सदस्य सर, बडो अजीबको ठाउँमा आयो होइन हामी। जे होस्।
यो
हजुर
आज केचनामा आइयो। केचनामा आउँदाखेरि राम्रो पक्ष के नराम्रो पक्ष के भन्दाखेरि पहिला हाम्रोमा सगरमाथा छ, संसारको सबैभन्दा उच्च पनि भन्नु मिल्यो होइन, एसियाको उच्चमा पनि भन्नु मिल्यो।
हजुर हजुर, मिल्यो मिल्यो।
हाम्रो सबैभन्दा निचलो भाग केचना छ, आज त्यहाँ बसेको छौँ।
हो,
कुनै दिन के अरे सगरमाथाको टुप्पामा पनि बसेर हामी झन्डा फहराउँछौँ।
त्यो दिन पनि आउँछ।
आज हेर्नुहोस् त यहाँनिर डेभलपमेन्ट भनेको केही छैन।
जिरो जिरो।
यहाँ प्रतिनिधिहरूले के चाहिँ गर्छन् भने यो ठाउँमा त अहिले त पुरा मान्छेहरूको आगमन हुनुपर्ने, देश विदेशबाट मान्छे आउनुपर्ने, कस्तो घुइँचो लाग्नुपर्ने, केही छैन।
घुइँचो हुनुपर्ने,
यति एउटा पानी रहेछ यहाँको के अरे सी लेभलदेखि कति माथि छ भन्दाखेरि यहाँको मान्छेमा चाहिँ 58 भनेर देखाइरहेको छ। यो पनि गलत हुन त, प्रेसरले नाप्यो होला भिन्दै कुरो हो। हेर्नुहोस् त, न नाप्ने कुरा छ। नेपाल त एक्चुअलमा के अरे यो जनप्रतिनिधिहरूले नै बिगारेको कि खालि पार्टी गर्ने यसो यसो गर्ने होइन।
बेमतलबी खाली पार्टी। ल लागौँ अब हामी ठाउँतिर जाउँ सदैव सर।
यो चाहिँ हामीले हेर्दैछौँ होइन।
हजुर हजुर,
ए कहाँ एनर्जी उल्टा घुम्छ,
यस्तो फर्काइदिन्छ है,
खत्तम एनर्जी छ।
फर्काइदिन्छ। यस नेपालको झन्डा चाहिँ राखेर छ एउटा, अब एउटा यो स्तम्भ चाहिँ छ, तर यति मिटर भनेर चाहिँ राखेको रहन्छ कि लेखेको रहन्छ है।
मुनिको माटो निकाल्नु।
यहाँका केही इनर्जीका कुराहरू, केही मन्दमहरू अब डाक्टर साहबले गर्नुहुनेछ, तपाईँहरूलाई हामी देखाउँछौँ। हामी के गर्दैछौँ त्यो जानकारी पनि तपाईँहरूलाई गराउँछौँ। र यहाँको बारेमा भन्नुपर्ने अघि उहाँ डाक्टर साहबले भने जस्तै धेरै गुनासो छन् र यो कार्यक्रम हेरेर पनि धेरै मान्छेहरूले थाहा हुन्छ कि नेपालको सबैभन्दा होचो ठाउँ केचनकवलको यो जुन स्तम्भ छ, त्यस पछाडि यसको उचाइ चाहिँ 58 नभएर अलिक कमै छ, 50भन्दा तलै भन्ने खालको यहाँ हामीले हेऱ्यौँ। हाम्रो उहाँले चाहिँ भाइले चाहिँ नाप्नुभयो। अझै पनि यसलाई चाहिँ हेरियोस् र टाइम टाइममा यसको जानकारी गराइयोस्। अब हामी केही यो लिएर आउनु भएको छ यसको बारेमा अलि।
पहिला कुरो चाहिँ यस्तो छ, हामीले एनर्जी हेर्ने कुराहरूमा यहाँको एनर्जी लेभल राम्रो छैन।
हजुर हजुर, ए
यहाँको एनर्जी लेभल चाहिँ अब जस्तै हामीले त यसरी हेर्ने हो, यो एकदमै राम्रो छैन।
ए
किन राम्रो छैन त्यो पनि थाहा छ हामीलाई होइन। अब यसले पनि हेरौँ न, यो वास्तुसँग सम्बन्धित हेर्नु त, यो त एकदमै बुढो मान्छेको जस्तो छ कि,
वास्तुसँग ए त्यस्तो यहाँको है,
एनर्जी नै छैन कि। यहाँ पर चाहिँ छ, एनर्जी छैन।
यो भागमा छैन।
यो एनर्जी किन भएन भन्दाखेरि एउटा पानीको कारणले हो कि। खास चाहिँ यो निचलो भागमा यो पानी छ, पानी भइसकेपछि एनर्जी यसले फ्लो गर्नु सकेन कि।
ए हेर्दैन होइन, यहाँ जमिनमा चाहिँ हुन्छ होइन।
अनि हाम्रो त्यो जमिनमा हुन्छ एनर्जी भए पनि यो चाहिँ यसरी आइरहेको छ, पानीले एकदम तान्ने भयो क्या, त्यो भयो।
ए ए ए
हामीले चाहिँ के गर्ने भन्दाखेरि हाम्रोमा चाहिँ सगरमाथाको टपमा गएको त्यहाँको हामीलाई हिउँ छ र यो सबैभन्दा निचलो भाग केचनाको हामी अहिले माटो यहाँबाट निकालेर लान्छौँ।
हजुर हजुर
लगेर हामी नेपाल देशको लागि राम्रो होस् भनेर केही होमहरू पनि गर्दैछौँ। त्यो विशेष आएको त्यो हो। तर मलाई एउटा दुःख लागेको कारण चाहिँ यस्तो निचलो भाग यो चाहिँ अमेरिकाले भेट्यो भने, चाइनाले भेट्यो भने, इन्डियाले भेट्यो भने कस्तो बनाउँथ्यो होला होइन।
हजुर आफ्नो देशको चिज होइन।
यसमा हेर्नुहोस् त, यति मिटर भनेर लेख्नु पर्थ्यो, केचना भनेर लेख्नु पर्थ्यो होइन।
हो
एउटा एउटा केही छैन, एउटा यो स्तम्भ बनाइदिएको छ, त्यो इन्डियाको त्यहाँनिर ट्रेनहरू घुमिरहेछ, वरिपरि यस्तो जग्गा खाली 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 जग्गा छ।
त्यही त, यस्तो खुल्ला छ होइन,
पानी पिउने पानी पनि खाउँ कि भन्दाखेरि पिउने पानीसम्म छैन।
छैन।
यहाँबाट 10 किलोमिटरसम्म चाहिँ जिरो, केही पनि पाउँदैन।
त्यही त,
यस्तो ठाउँ बनाउनु हुँदैन नि त। यो ठाउँ नेपाली भनेको कस्तो हुन्छ नि, माल पाएर चाल नपाउने भनेको चाहिँ यही हो।
हो हो
यो चाहिँ हाम्रो गुनासो हो, जनप्रतिनिधिहरूलाई हाम्रो गुनासो हो। हामीले भन्नु केही पनि सक्दैनौँ, तर गुनासो त गर्नु सकिन्छ नि त।
सकिन्छ
अब 58 समुद्र लेभलदेखि 58 मिटरको कुरा गरेर चाहिँ कहाँको 58? कोही कोहीलाई रिस उठ्छ नि त, नाप्ने कसले?
हो त,
हामी नाप्ने चेन्ज गरी गरी नाप्नुपर्ने छ। हामी त यो लेभल यहाँबाट नाप्यौँ नि त, अब यसको कति डिप छ त्यहाँ पनि त नाप्नु सक्छ नि त होइन।
तल्लो जमिन त्यही त त्यही त त्यही त हो
अनि लाज पनि लाग्छ कि अब यो के भन्न, आइलागे बाउ कोसँग लड्ने भन्दा अब आफ्नै मान्छेलाई के भन्ने छ र होइन।
त्यही त त्यही त त्यही।
अनि चुप लागे हो हजुर भन्ने हिँड्ने, त्यति मात्रै हो हाम्रो। झन् यहाँ कसले एउटा झन्डा चाहिँ गाडिदिएछ होइन, नेपालको एउटा झन्डा चाहिँ गाडिदिएछ, त्यो झन्डाको लागि चाहिँ जसले गाडिदिए पनि धन्यवाद होइन।
अब नेपालको झन्डा चाहिँ एउटा चाहिँ हालिदियो। ओ हो
तर हाम्रो जनप्रतिनिधिहरू त यति खराब, यति खराब, यहाँनिर यति यो ठाउँ यस्तो ठाउँ हो कि अब यसले मान्छेले पत्याउँदैनन् नि त होइन।
त्यही त नि, अब चिज त हामीलाई पनि थाहा भएर होइन।
यस्तो ठाउँमा यस्तो ठाउँबाट पनि जनप्रतिनिधिहरूले जितेर जान्छन् कि, लाजमर्दो कुरा त्यस्तो हो, अचम्म कुरो हो नि।
अनि कस्तो अचम्म देख के। अब के छ भने उहाँले केही साधना अथवा मनको कुराहरू चाहिँ एकछिन आन्तरिक रूपमा उहाँले गर्नुहुन्छ। हामीलाई उहाँलाई छोड्दै हामी एकछिन ओझेल पर्छौँ, उहाँलाई एक्लै एकछिन दिउँ।
तर यसलाई चाहिँ 58 58 मिटरको हिसाब गरे समुद्र तलदेखि।
58तिर सुनेको हो होइन।
तर त्यो कुन चाहिँ कुन मेजरमेन्ट हो त्यो?
ब्यारोमेट्रिक र सबै मेजरमेन्टहरूले गर्दाखेरि ब्यारोमेट्रिक मेजरमेन्ट होला मोस्ट प्रोबेबली। अरू पनि अब डिस्टेन्स मेजरमेन्टहरू गर्दाखेरि त्यस्तो 50 कति 8 कति भनेर भनेको छ क्या अरे। हामीले गर्दाखेरि अलमोस्ट 10 मिनट 15 मिनटको मेजरमेन्ट हो हुन्छ, तर त्यतिमा चाहिँ हाम्रो अलमोस्ट 48.2363 जस्तो आएको छ अहिले।
58 10 मिटरको फरक परेको छ होइन।
अब त्यसमा प्लस माइनस
48.24 आएको छ।
पानी
यो चाहिँ हाम्रो कुन मेजरमेन्ट हो?
हामीले चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट मेजरमेन्ट गर्छौँ। एउटा चाहिँ अब ग्राभिटेसनल चेन्जेसको मेजरमेन्ट पनि गर्छौँ, डिस्टेन्स फ्रम सी लेभलको मेजरमेन्ट भयो, ब्यारोमेट्रिक पनि, सबै गर्दाखेरि चाहिँ एउटा एभरेज नम्बर चाहिँ त्यति आयो अहिले।
48।
हाम्रो आरटिके डिभाइसहरूले देखाएको हिसाबले त्यति आएको छ अहिले चाहिँ।
डेटा हालिदिन्छौँ, तर हामीले यहाँनिरबाट झन्डा सन्डा चाहिँ जनप्रतिनिधिहरूले हालोस् होइन, यहाँनिर कुनै पानीको व्यवस्थाहरू जनप्रतिनिधिले गरोस् होइन। हामी यसको डेटा चाहिँ दिन्छौँ होइन। हामी डेटा लिएर गएको छौँ, हामी यसको लेभलको डेटा चाहिँ दिन्छौँ, नेपालमा कस्तो रहेछ त्यो राख्दा त हामीले अहिले नापेको चाहिँ 48 पोइन्ट गर्दाखेरि चाहिँ यहाँबाट नापेको, यो चाहिँ ठ्याक्कै यो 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 लेभलबाट नापेको, हामीले यतिबाट नापेको, यो लेभलबाट नापेको, योबाट। अब हामीले डाटा तयारी गर्नलाई त यो तल जानुपर्ने हो। यो गर्दाखेरि यो समथिङ 1 मिटर छ यसको तल पनि। अब हामीले मोबाइल राख्नुपर्ने छ, पानीमा मोबाइल हाल्ने कुरा त आएन। हामीले यस्तो गरेको छौँ, हामीले यो ठाउँको पानी पनि ल्यायौँ।
सेन्टिमिटर
यो समुद्र तहदेखि 48.2% हामीले देख्यौँ, अझै पनि तल जाने सम्भावना छ।
हामी त्यसको मेजरमेन्टमा लागिरहेका छौँ। र समुद्रको पानी कस्तो हुन्छ र यो पानीमा के फरक छ, यसको पनि हामी वास्तविक कुराहरू चाहिँ सबैलाई जानकारी दिन्छौँ कि।
अघिको यो 48को हाराहारी।
त्यही कारण यो पानी बगेको। साथीहरूले फेरि बाटोमा खाइदेला र
यो चाहिँ बेग्लै राखौँ है।
यो चाहिँ बेग्लै राख्नुपर्ने हुन्छ, खाइदेला र फेरि ए कति सल्टेड छ, समुद्रसँग मिल्छ कि मिल्दैन, त्यो कुराहरू पनि त लेखिदिनु पऱ्यो नि त हामीले चाहिँ। कमसेकम एउटा डाटा चाहिँ तयारी गर्ने विचार आयो क्या मलाई। ल खैदियो त, thank you है, धन्यवाद तिमीलाई। तिम्रो नाम के हो?
इफराज आलम।
इफरात आलम। यो हामीले यो पानी पनि बोकेको छौँ, यसको प्रोपोर्सनहरू पनि देखाउँछौँ र यो तलको माटोको विषयमा पनि हामी विशेष माटोको विषयमा पनि यसको पनि हामी प्रोपोर्सन कहाँ कहाँ के के छ त्यो पनि धेरै कुरा बताउँछौँ, बताउनु चाहिँ अनि लेखेर हाम्रो अर्को पालि चाहिँ ल्याएर राखिदिन्छौँ।
पानी लियो एउटा
यहाँको प्रतिनिधिहरूले केही पनि गरेन है।
मैले त एटलिस्ट एउटा लेखेँ त होला को।
मैले सुनेको र यहाँनिर सबैलाई सोद्धाखेरि 58 मिटरको हिसाब गरेको थियो। हामीले चाहिँ 58 होइन, 48.2 भनेर त्यो हाम्रो मेजरमेन्टले त्यो भयो। त्यो मेजरमेन्ट हामीले अझै पनि लिएर जाँदैछौँ। अर्को नम्बर कुरा के भयो भनेदेखि यहाँको पानीको कुराहरू, यहाँको पानी समुद्र तहको हो कि होइन, त्यो पानीको प्रोपोर्सनहरू के छ। अर्को यहाँको माटो पनि लिएर गएका छौँ। भन्दा हामीलाई सगरमाथाको टुप्पोको माटो पनि छ हाम्रोमा, मुनको पनि माटो छ हाम्रोमा। अनि यो पनि लगेर चाहिँ अब हामी चाहिँ यहाँबाट किच्चकबध जाने, किच्चकबधको पनि माटो लिएर जाने र आज चाहिँ हामी माईमा गएर चाहिँ त्यो होम गर्छौँ, यो देशको लागि राम्रो होस् भनेर। तर एउटा भन्नु मन लागेको चाहिँ यहाँ दुःख लागेको कुरा चाहिँ यत्रो टाढो हिँडेर आयौँ, बाटो राम्रो छैन एक नम्बर। अहिले त बाटो राम्रै बनाएछ बरु। त्यो स्तम्भमा यसको हाइट कति छ त्यो लेखिदिएको भए हुन्थ्यो नि। तर हाम्रो कमसेकम हाम्रो सगरमाथा यति उचाइ छ र यो नेपालको निचो भएको यति छ, यति त राख्नुपर्छ नि हो यार। हाम्रो प्रतिनिधिहरूलाई खै अब च्यालेन्ज गर्नु पर्ला जस्तो भन्छ। ल भाइ म लागेँ होइन, लागेँ, फेरि म भेट्नु आउँछु। ल बाई।
के बनाउँछ यार संसारमा यार।
यो महाभारतको कथामा अलिअलि मात्रै मैले पढेको, भीमले चाहिँ किच्चकलाई यहाँ मारेको भनेर अलिअलि मात्रै पढेको। तर यो ठाउँमा आएर मैले यहाँको कुनै पनि शिलालेखहरू पाइएन, किताबहरू पनि त्यस्तो केही पनि रहेन रहेछ। शिलालेखहरू हेरेर केही पत्तो लगाएर गर्नु पाएको भए राम्रो हुन्थ्यो। हाम्रो उद्देश्य भनेको यहाँनिर अनुसन्धान गर्ने केही पनि उद्देश्य होइन, खालि भूतको इन्भेस्टिगेसन मात्रै हो हाम्रो, होइन। एक्चुअलमा चाहिँ यो मैले सुनेअनुसार है, म पर्फेक्ट म कन्फिडेन्ट चाहिँ छुइनँ, तर विराट राजाको चाहिँ यो चाहिँ नाट्यशाला हो भनेर भनेका छन् कि विराट राजाको यो नाट्यशाला हो। यहाँ चाहिँ पाँच पाण्डवहरू आएर बसेको, पाँच पाण्डवहरू आएर बस्दाखेरि चाहिँ किच्चकले चाहिँ द्रौपदीलाई दुःख दिएको। त्यो कारणले गर्दाखेरि चाहिँ अब भीमले चाहिँ के अरे गाईदेखि गोबर सोर्नेदेखि लिएर सबै गर्थ्यो। अर्जुनले के अरे अब नर्तकी थियो अर्जुन होइन, यसरी नै उनीहरूले गरे होला। द्रौपदीलाई चाहिँ अनि किच्चकले चाहिँ विभिन्न टर्चर दिए होला। दिइसकेपछि चाहिँ भीमले चाहिँ द्रौपदीको रूप धारण गरेर किच्चकलाई यहाँनिर ल्याएर अनि राति चाहिँ मारेको भनेर हेर्नु न किच्चक कस्तो छ, यहाँनिर ठोकेर यहाँनिर मारेको कथाहरू चाहिँ आउँछ होइन। खास यसको यहाँको रिसर्चमा यो उत्खनन पनि भइरहेको रहेछ। अहिले चाहिँ यो 2200 वर्षको पुरानो हो कि भनेर इन्डियाको एउटा सभ्यतासँग चाहिँ यो मिल्दोजुल्दो भेटिएको छ। हुन त महाभारतकालीन भनेदेखि त 5000 साल पुरानो हुनुपर्ने थियो होइन, तर यहाँनिरबाट उत्खनन गरेर त्यो इँटाहरू हेर्दाखेरि चाहिँ 2200 वर्ष पुरानो भनेर यहाँको आर्कियोलोजी सर्वेले चाहिँ त्यो चाहिँ त्यति चाहिँ बताएको रहेछ। अरू चाहिँ यहाँको अथेन्टिक कुराहरू चाहिँ त्यही महाभारतमा अलिअलि पढेको मात्रै हो, अरू चाहिँ यहाँनिर केही छैन। तर यहाँनिर हामी आज राति बस्छौँ, बसेर यसको विषयमा रिसर्च गर्छौँ, हेर्छौँ। हाम्रो उद्देश्य भनेको चाहिँ एनर्जीलाई कसरी फ्लो गर्ने, एनर्जी हेर्ने मात्रै हो। त्यो एनर्जी चाहिँ कस्तो हुन्छ भन्दाखेरि नेगेटिभ पनि हुनसक्छ, पोजिटिभ पनि हुन्छ। नेगेटिभ एनर्जीलाई हामी भूतको भन्छ संज्ञा दिन्छौँ, पोजिटिभ एनर्जीलाई देउताको संज्ञा दिन्छौँ। मात्र यति मात्रै हो आजको चाहिँ। अन्त राति त हाम्रो त धेरैवटा कामहरू हुन्छ। यहाँ त हामी त्यही 2 घन्टा बसेर हेर्छौँ। हाम्रो त फेरि अर्को ठाउँमा पनि जानु छ, धेरैवटा ठाउँ। यो चाहिँ नाम्जे भन्ने भेडेटारको यो नाम्जे भन्ने ठाउँ मगरहरूले चाहिँ अब यसलाई चाहिँ आत्मा बस्ने घर भनेर बनाएको रहेछन् कि। अब यो ढुङ्गाहरू चाहिँ त्यो लासबाट उठाइएको ढुङ्गाहरूले चाहिँ यो बनाइएको भनेर भनेको छन्। यो भित्रको चाहिँ आत्मा बस्ने घर यसलाई नै मानौँ होइन। यो बाहिरबाट चाहिँ अब यिनीहरू चाहिँ सबै यो बन्द गरिएको रहेछ, कसै कसैले लगेर बदमासी गर्छ होला, के गर्छ होला, बन्द गरेको रहेछ। अब जस्तै हामीले चाहिँ यहाँ कुरा चाहिँ गरेको छौँ। अब हामीलाई दियो भनेदेखि चाहिँ राति चाहिँ मलाई तपाईँहरूले यहाँ छोडिदिएर तपाईँहरू तल जाँदा हुन्छ कि होटलतिर जाँदा हुन्छ, किनभने यहाँ बसेर कमसेकम 2 घन्टा बसेर यहाँ आत्माहरू कस्तो रहेछ, यहाँको प्रभाव कस्तो रहेछ, यहाँ नेगेटिभ एनर्जी छ कि पोजिटिभ एनर्जी छ कि, आत्मा आउँछ कि आउँदैन, आत्मा यो आत्मा हुन्छ भने आत्मा पनि धेरै चकचकी गर्ने, डर देखाउने होइन गर्ने सबै हुन्छ नि। यहाँनिर चाहिँ अब मगर फ्यामिलीहरूमा चाहिँ के छ भनेदेखि हामीले अलिकति रक्सी, अलिकति मासु होइन, रक्सी मासुहरू चढाउने, यदि आत्मा छ भनेदेखि चाहिँ राति आएर हामी यहाँनिर भालेसाले काट्ने स्थिति आयो भने पनि काट्नुपर्छ। किन भनेदेखि आत्मा घरको यसको पावर त बुझ्नु पऱ्यो नि।
तर मलाई लाग्छ अहिले चाहिँ अहिले देखिँदा दिउँसोको चाहिँ स्टडीमा चाहिँ पोजिटिभ एनर्जी नै देखिरहेको छ, त्यस्तो नेगेटिभ एनर्जी छैन। सायद आत्माहरूले सबै स्वर्ग गयो होला। मगरहरू जेन्टल भद्र भलाद्मी हुन्छन्, नराम्रो काम कर्म गर्दैनन् होइन, सायद आत्माहरू सबै गयो होला। त्यही कारण यसमा पोजिटिभ एनर्जी। यहाँको कस्तो राम्रो इन्भाइरोमेन्ट हेर्नु न, हावा पानी यति। अब यसको हाइट अल्टिच्युड कति छ त्यसको अब लेखिएको छैन, तैपनि यसको अल्टिच्युड म अहिले निकाल्छु। निकालेर चाहिँ अनि आत्मघरमा यो प्रत्येक एक एकवटा ढुङ्गाले चाहिँ मगरहरूको पुर्खाको रगत दलिएको छ नि त, एक एकवटा ढुङ्गामा पुर्खाको रगत दलिएको छ। उनीहरूले गाडेको ठाउँबाट चाहिँ यो सबै निकालेर, यो ढुङ्गाहरू निकालेर चाहिँ यसरी लगाएको छन्। यो एउटा ठुलो इतिहास रहेछ मगरहरूको। यो इतिहासलाई अब इतिहास एकतिर छ, त्यो त सायद उनीहरूको कल्चर उनीहरूको उहरूले गर्ला, तर अब हामी चाहिँ अलिकति भूत प्रेतको विषयमा चाहिँ आत्मा छ छैन यही रिसर्चमा चाहिँ हामी यहाँनिर जान्छौँ। यो आत्माघर मलाई चाहिँ एकदमै राम्रो लाग्यो यो आत्माघर नि। अब हामीलाई सायद यहाँको चाहिँ यो संरक्षक टिमले चाहिँ हामी नराम्रो छैनौँ होइन, डाटाहरू तयारी गरेर गर्ने हो र उहाँहरूले चाहिँ हामीलाई भित्र बस्नु दियो भने राम्रो हुने थियो। तै भित्र बस्दाखेरि एकपल्ट चाहिँ भित्र बसेर पनि फोटोहरू खिचौँ है, तपाईँहरूलाई पनि के हुन्छ नि। तर मलाई 1-2 घन्टा चाहिँ छोडिदिनु कि, 2 घन्टा मलाई छोडिदिने, अनि म फोन गर्छु, म मोबाइल यहीँ राख्छु, अनि आएर चाहिँ अनि तपाईँहरूले चाहिँ फोटो पनि खिचाउनु के रहेछ, त्यहाँबाट चाहिँ के प्राप्त हुन्छ, राम्रो छ कि छैन, एनर्जी कस्तो छ, त्यो कुरा चाहिँ त्यहाँबाट बुझौँला नि ल। तर यसको राम्रो फोटोहरू खिच है। यस्तो भेडेटारको अब कति नम्बर वडा हो, माथि टपमा कस्तो राम्रो ठाउँ देखाएको रहेछ।
अब चाहिँ मल्टी सेन्सर टेस्ट गर्छौँ। यहाँको पहिला सुरुमा त ग्राभिटेसनल फिचर्स होइन, त्यसपछि magnetometric features, temperature data, EMF, GPS। अघि हामीले कोअर्डिनेटहरू राम्रोसँग लिइसक्यौँ, यो पहिला लिन्छौँ अब। त्यसपछि गाइगर काउन्टरबाट यसै जेनरल एउटा टेस्ट गरेर त्यसपछि चाहिँ थर्मल डेटा लिन्छौँ हामी। अनि फेरि त्यसपछि एउटा फुल अन लाइडर स्क्यान गर्छौँ लास्टमा। त्यसपछि हाम्रो कन्ट्रोल चाहिँ आजको लागि यति नै हुन्छ। त्यसपछि राति आएर अरू हेर्छौँ हामी स्टार्टहरू।
सुरुवात केबाट?
ओ यहाँ रोक्नु है, रोक्नु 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 रोक्नु। हिँडेर तिनजना हिँड्दैछ, हेर्नु त कि देखेको छु। रोक्नु रोक्नु, अलि अगाडि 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 जाउँ न, अगाडि अगाडि जाउँ न, त्यो साइडमा हिँड्दैछ। जाउँ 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 जाउँ, अलिकति अगाडि जाउँ न। अगाडि अगाडि अगाडि।
क्यामेराहरूदेखि लिएर सबै बोकेको छ है।
सबै बोकेको छ। अब हामी शताक्षिधाम आइपुगेका छौँ, हाम्रो मिसनको लागि जाँदैछौँ। अहिले हामी मध्यरातमै छौँ सर। अब के हुन्छ अब तपाईँकै हातमा छ है। म चाहिँ अब एकदमै मुटु चाहिँ बनाइरहेको छु अब।
होइन, यस्तो हो, यो ठाउँ म धेरै आएको, धेरैपल्ट आइसकेको छु कि आज चाहिँ तपाईँहरूलाई पनि देखाउँ, किनभने आफूले जानेको बुझेको कुरो यो ट्रान्सफर गर्नुपर्छ, अर्कोलाई पनि दिनुपर्छ कि आफूले अनुभव गरेको कुरो आफूले पनि पाउनुपर्छ।
हजुर। ए म चाहिँ यस्तोमा चाहिँ अब हो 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 हो। अब मलाई ढुक्क चाहिँ छ होइन, तर पनि अब हजुर
मेरो त चाहना के हो भनेदेखि मैले जानेको कुरो अरूले सिक्नुपर्छ होइन।
सही त हो।
अरूले सिक्यो भने यो त तपाईँहरूलाई मैले ट्रान्सफर गरेँ भने तपाईँहरूले अर्को आउँदो पिँढीहरूलाई ट्रान्सफर गर्छ।
हजुर हजुर
यो ट्रान्सफर गर्दै गएको कुराहरू कस्तो अचम्म के लाग्छ भनेदेखि वैदिकमा चाहिँ विद्वानहरू, लेखकहरू सबै थिए, उनीहरूले लेख्थे, लेखेर राखिदिए।
हजुर
यो तान्त्रिकमा चाहिँ के छ भन्दा अनुभव मात्रै भयो, तन्त्र गरे, तन्त्रहरू गरिसकेपछि चाहिँ उनीहरूले लेखेर राखिदिएनन्, मन्त्रहरू पनि लेखेनन्, तन्त्रको रिसर्चहरू पनि भएन,
हो गरे भनेपछि महत्त्वपूर्ण कुरा त मरेरै गयो नि धेरै त है।
मरेर गयो नि त, सबै सकियो नि त। मैले पनि अलिकति जस्तै
हजुर
बुद्धको त्यो गोइङ्काले
हजुर।
अलिकति भेटेर विपश्यना सुरु गरेँ नि है, त्यस्तै हामीले पनि केही न केही भेटेको छौँ, त्यही अनुसारले काम गर्ने हो।
दर्शकबिन हामी जाँदैछौँ अब।
त्यहाँ चाहिँ पाँच पाण्डवहरूले मलाई देखाएको थियो कि गुरुले, सबै झुन्डाएर राखेको त्यो रुखै छ अझै पनि, अहिले पनि म त्यहीँसम्म पनि पुगेको छु।
हजुर। ए अहिले पनि? हजुर। थाहा भएको कुरा ठिकै छ, थाहा नहुनेलाई त। हो हो।
छोरा तिमीहरू त गएनौ नि त माथि।
जाउँ जाउँ। हजुर बाटो पनि चिप्लो। ओहो हामी त यहाँ त मेन ठाउँमा पो आयौँ त हौ। हाइट बाटो पनि अप्ठ्यारो, ठाउँ पनि अप्ठ्यारो यार। सबैले ढोक्दा हुन्छ, सबैले ढोक्दा हुन्छ नि। हजुर।
यो चाहिँ हामीले यसरी ओछ्याउने, यसरी ओछ्याएर चाहिँ साथीहरू चाहिँ बसेर साधना गर्ने यो ठाउँ। यो आगो कहिले पनि निप्दैन, निप्दैन, कहिले पनि निप्दैन।
यो निप्दैन?
यहाँ चाहिँ राखेको, यहाँ कोही पनि राति बस्दैनन्।
ए
ए हामी जस्तो आयो भनेदेखि यो चाहिँ एकदम सेफ्टी जग्गा नि त, सेफ्टी जग्गा। तर बाघ भालु चाहिँ लाग्छ नि फेरि, बाघ भालु चाहिँ लाग्छ यहाँ, लाग्छ नि।
ए हो, बाघ भालु।
यहाँ त जनावरहरू बँदेलहरू कति कोही कोही बेला म फेसबुकहरूतिर हालिदिन्छु नि कि यो लाग्छ।
ए
अब यहाँनिर बसेर साधना गर्दाखेरि चाहिँ के छ भने अहिले त बत्ती राखिदिएको रहेछन् कि, पहिला बत्ती थिएन।
ए
वहाँबाट आउने अनि गाडी त्यहाँ राख्ने, त्यो राखेर चाहिँ अनि यति हिँडेर आउने, अनि यहाँ बसेर साधना गर्ने। साधना सिद्धि गर्नु लागि यो चाहिँ टप पावर भएको ठाउँ छ। यो चाहिँ पाण्डुहरूले साधना गरेको जग्गा छ।
यहाँ नेगेटिभ इनर्जी छैन होइन त, पोजिटिभ छ होइन?
नो नेगेटिभ नै छैन, नेगेटिभ भएकोमा अब जाँदैछौँ हामी। पहिला तपाईँहरूलाई यो पोजिटिभ ठाउँमा राखेँ। अब यहाँनिर चाहिँ पाँच पाण्डुहरूले साधना गरेको जग्गा कि, अनि पाँच पाण्डुको चाहिँ यो माथि धेरै माथि गइसकेपछि एउटा ठुलो जङ्गलको रुख छ, त्यो रुखमा चाहिँ पाँच पाण्डुहरूले आफ्नो धनुकाँडहरू सबै हतियारहरू चाहिँ त्यहाँनिर झुन्डाएर राखेको भनेर भनिन्छ, त्यो कथाहरू छ। त्यो त 5000 वर्ष अगाडिको कुरा हो नि। अझै पनि मलाई धेरै टाढोबाट देखाउनु भयो गुरुले, हामी त्यहाँसम्म पुग्नु सकेन, तर पुगेँ भन्दा पनि हुन्छ। अब यहाँ चाहिँ के छ भनेदेखि अब यसरी आगो बलिराखेको छ, यहाँ बसेर साधना गर्ने, होम गर्ने। अब आज चाहिँ तपाईँहरूलाई पनि मैले के गराउँछु भनेदेखि यो ट्रान्सफर गर्ने नि, कसरी ट्रान्सफर गर्ने, मन्त्र कसरी गर्ने, मन्त्रलाई कसरी ट्रान्सफर गर्ने भन्ने कुराहरू गर्ने। किनभने हामी त यो झापाको 87मा काठमाडौँ बसेर कहिले आइपुग्छौँ र होइन।
हो नि हो नि।
आउँदा यहाँनिर चाहिँ आएर चाहिँ कमसेकम केही नभनिकन आफ्नो व्यक्तिगत राम्रो होस् भनेर गर्ने। हामीले चाहिँ पहिला त के हुन्छ भने बस्दाखेरि चार किल्ला गरिसकेको हुन्छ, अलिक तान्त्रिक विधिबाटै गर्छु मैले चाहिँ, वैदिकतिर जाँदिनँ। अब वैदिकहरूले चाहिँ उहिले उहिले अब यो किन ट्रान्सफर गर्नु खोजिरहेको छौँ हामीले, अलिकति जे जान्दछौँ। यो के भयो भनेदेखि वैदिकहरूमा चाहिँ उनीहरूको चाहिँ सबै उनीहरू पढेका थिए, विद्वान थिए, लेख्नु सक्थे, उनीहरूले चाहिँ सबै कुराहरू लेखे लेखे लेखेर राखिदिए, ट्रान्सफर गर्दै आज हामी के अरे वेद पढ्छौँ होइन, सबै हाम्रो उपनिषदहरू पढ्छौँ, त्यो लेखेर राखिदिए। तन्त्रको चाहिँ नेपाल चाहिँ एउटा तान्त्रिक देश चाहिँ हो, तर तन्त्रको विषयमा चाहिँ लेखेनन् नि त। यसमा त पञ्चमकार चलाउनु पर्ने हुन्छ। पञ्चमकार चलाउँदाखेरि खानपिनको कुराहरू आउँछ, उनीहरूले चाहिँ लेखेर राख्दैनन्। अनि जति बुढाहरूकोमा थिए ती मान्छे गए। कस्तो कस्तो थियो भन्दाखेरि म कोही कोही बेला अब मैले त राईबाट सिकेको झाँक्रीमा उनीहरूको देवा लाग्ने यसरी औँली देखाउँदाखेरि यत्तिको यत्तिकै हुने कि त्यस्तो देवा लाग्ने कि फलफुलमा यसरी देखाउँदा भने भित्र तिन ढुङ्गा राखेको चुला हुन्छ नि, त्यहाँनिर भित्र पसेपछि बाहिर निक्लिन नसक्ने त्यस्ता त्यस्ता चिजहरू थिए। अब तिनीहरू सबै लोप हुँदै गए। तर जति जान्दछौँ हामीले त्यो चाहिँ ट्रान्सफर गर्ने क्या हामीले।
ओके।
र तपाईँहरूले यो ठाउँ चाहिँ एकदम पावरफुल ठाउँ हो, त्यो घर परिवार फ्यामिली सबैलाई राम्रो होस् भनेर गरिदिने। मैले त तान्त्रिक विधिबाट अब मलाई सिद्धि गर्नु केही पनि छैन कि खासै, होम गर्नु यता त केही पनि छैन, तर रहर लाग्छ भित्रबाट नि, रिभाइज गर्नु मन लाग्छ। म रिभाइज गर्नु मात्रै आएको, मैले त भनिहालेँ नि अचम्मको कुराहरू। हामी त देशको लागि गर्ने, देशको यो देशलाई राम्रो आओस् भन्ने कुराहरू। ज्योतिषशास्त्र एकतिर छ, तन्त्रशास्त्र एकतिर छ कि। तन्त्रशास्त्रमा चाहिँ के हुन्छ भन्दाखेरि नेपाललाई चाहिँ कसैले पनि गुलामी गरेको छैन है, कसैले यहाँ बुट बचाएनन् विदेशीहरूले। यो देशमा चाहिँ नयाँ राजा आउँदैछ भनेर भनिन्छ होइन। त्यो चाहिँ 21औँ शताब्दी, पहिले मैले पोडकास्टमा पनि अलिकति भनेको थिएँ। त्यो चाहिँ पृथ्वीनारायण शाह जस्तो एकीकरण जसरी गरेको थिए त्यस्तै राजा आउँदैछन्। त्यही राजाले युरेनियम खन्छन्, सबै कुरो गर्छन् कि त्यस्ता त्यो राजाहरू आउँदैछ।
ए त्यस्तो हुँदैछ।
यो तन्त्रमा त्यो शक्तिले मैले चाहिँ भेटेर भनेको हो खास चाहिँ। मैले एकपल्ट त्यसरी बात मार्दाखेरि यो कुराहरू आएको थियो कि
यो त यो गम्भीर कुरा हो यो।
गम्भीर कुरा हो। त्यही कारणले गर्दाखेरि यो चाहिँ कहिलेदेखि भन्दा 81 सालदेखि सुरु भएको, 80देखि नै सुरु भएको, 80, 81, अहिले 82, 3 वर्ष भयो। 3 वर्षमा हेर्नुहोस् त कति परिवर्तन हुँदै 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 गएको छ। सुरुवात चाहिँ 80 सालदेखि भएको छ। यो सुरुवात चाहिँ 21औँ शताब्दी चाहिँ नेपाल चाहिँ संसारकै एउटा उत्कृष्ट देश हुन्छ भनेर मलाई यो भनेको छन् कि तपाईँको आकाशवाणी हुन्छ नि। अब जस्तै तपाईँको यहाँनिर हेर्नु है कस्तो डेन्जर छ यो ठाउँ नि। तपाईँ यहाँ बस्नुहोस्, हामी एकदमै साइलेन्ट बसौँ। अझ सक्यो भनेदेखि एक एकजना बस्नु, तपाईँहरूलाई अब गाह्रो हुन्छ होला होइन। यहाँ पलेटी मारेर बस्नुहोस्, मजाले साधना गरेर यहाँनिर चाहिँ बोलाउनुहोस् बोलाउनुहोस्। यहाँ अगाडि यो ठ्याक्कै यो अगाडि चाहिँ आवाज आउँछ मान्छे हिँडेको, त्यहाँ बस्छन् नै कोही आएर नि, यहाँ बस्छन् नै। अब जस्तै मैले त यहाँनिरबाट चाहिँ म त अब यस्तो हुन्छ नि त मेरो त, अब यो ठाउँमा बसेँ होइन, यो ठाउँमा चाहिँ मलाई सेफ्टी चाहिँ यसले पनि सेफ्टी गरेको छ होइन।
हजुर।
अब यो हो, अब यो भइसकेपछि अब यो म साधना गरेर बसेँ। अब एक्लै चाहिँ हुनुपर्छ, एक्लै चाहिँ हुनुपर्छ होइन।
ए एक्लै हो नि?
एक्लै हुँदा चाहिँ के हुन्छ भन्दाखेरि अझ म त भुइँमा त्यति बस्न सक्दिनँ, आधी घन्टा जति सक्दिनँ कि, त्यही कारण मैले टुल ल्याउँछु।
ए
मेरो टुल पनि छ यहाँनिर,
ए
त्यो टुल आज त अब अपर्जत आइयो, त्यो टुलमा बसेर गर्ने, बसेर एकदम टफ साइलेन्टमा मन्त्र गर्दै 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 आह्वान गर्दै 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 आउँदाखेरि ठ्याक्कै यहाँ अगाडि चाहिँ एकजना ऋषि जस्तो आउनुहुन्छ र बसेर त्यो आभास हुन्छ। अलिअलि आँखा खोलेर हेर्दाखेरि कालो एउटा ऋषि जस्तो नि अगाडि बसेको मैले देख्छु है। अनि यसरी बसेको देखिन्छ। यो चाहिँ धेरै राम्रो कुरा हो। हामी कमसेकम
अब सुरु गरौँ।
आधी घन्टा एउटा साधना गरौँ न।
हस् हस् हस्, तपाईँ त्यहाँ हुनुहुन्छ, हाम्रो यता साइडमा बस्छौँ हामी।
आउँछ है,
आनन्द आयो मलाई त, शान्त के आनन्द के।
कस्तो आनन्द है।
यहीँ सुतो सुतौँ पनि लाग्यो। यहाँ आगो बालो होइन, अनि चट्टै बस्यो के है, मजा रहेछ। कुनै कोला छैन, केही ऊ छैन है,
साइलेन्ट, यस्तो राम्रो एटमोस्फियर छ
यस्तो मजाको ठाउँ रहेछ यार, मजा आयो। हो मजा आयो, शान्ति चाहिन्छ।
म चाहिँ अझ एक्लै आउँदाखेरि
एक्लै त सकिँदैन, म चाहिँ सक्दिनँ, हजुर सक्नुहुन्छ, सकिँदैन एक्लै त।
होइन तपाईँ
यतिजना हुँदा चाहिँ बस्न चाहिँ मजा आउँदो रहेछ होइन, एक्लै सकिँदैन।
सकेन, एक्लै आउँदा त यति साइलेन्ट हुन्छ कि
मैले अहिले चाहिँ कस्तो भने अब यो वैदिक र भगवान्को छ नि त, अनि जुन हामीले जुन भगवान् माने हुन्छ त्यो भगवान्कोमा आउँदा त हामीलाई कुनै डर नहुँदो रहेछ। एउटा एक मैले अहिले यहाँ यसरी बसिरहेको बेला चाहिँ मेरो बालाई क्या, बुढो बालाई सम्झेँ क्या अहिले मैले, मेरो बा भइदिएको भए होइन, यहाँ आए जस्तो लाग्यो बा, अनि देखेँ जस्तो लाग्यो क्या मैले।
होइन त।
शिवाजीलाई तपाईँले भन्नुभयो नि, शिवाजी भने जस्तै मैले चाहिँ बालाई देखेँ के, आनन्दले बा सम्झेँ।
ए यस्तो राम्रो कुरा हो।
कस्तो पोजिटिभ, तर एकदमै पोजिटिभ रहेछ यो ठाउँ चाहिँ। आनन्द, मलाई यहाँ उठ्नै मन लागेको छैन, यहीँ सुत्दैन बा, यति यति लाइट भइरहेछ, आगो बाल्ने, आनन्दले बस्ने, म चाहिँ शान्त।
यसको हाम्रोमा मेजरमेन्ट पनि छ कि, यसको मेजरमेन्ट स्वराज तिमीले यसको मेजरमेन्ट गरेको छ त होइन? यसको यो ठाउँको मेजरमेन्ट गरिसकेको छ होइन? यसको सबै मेजरमेन्ट छ हाम्रोमा। त्यो मेजरमेन्ट कस्तो काम लाग्छ हामीलाई अहिले, यो साइन्स ब्याकग्राउन्डबाट उसले मेजरमेन्ट गर्छ कि। अब अहिले हामी घाटमा जाँदैछौँ, यो त पोजिटिभ हो।
यो त पोजिटिभमा आयो, एउटा
अब पोजिटिभलाई हामी यही थन्काउँछौँ र अब हामी घाटमा जान्छौँ।
नेगेटिभ चिज हेर्न जान्छौँ अब हामी।
अब नेगेटिभ चिज, अब चाहिँ भुतियामा जाँदैछौँ। र
अघि चाहिँ हामीले बाटोमा पनि प्रयास त गऱ्यौँ त्यो चुडेलहरू हेर्नलाई, देखिएन।
त्यो चुडेल त्यो
एउटा चाहिँ कस्तो देखियो भने एकचोटि चाहिँ तपाईँले चाहिँ त्यो छाया मात्रै भयो होइन, प्रत्यक्ष चाहिँ देखिएन, छाया चाहिँ आयो।
छाया, तिनवटा छाया गयो नि त यसरी, यसरी गयो नि त, यो परको छाया जस्तो सरै सरै सरै, नभए त्यो गाडीको लाइटले कसरी छिचल्ने होइन।
त्यो चाहिँ देखियो, छाया चाहिँ, छाया चाहिँ। तर त्यो प्रत्यक्ष नदेखेको कारण पनि मलाई जस्तो लाग्यो, हामी जुन यहाँ सम्झेर आयौँ नि, भगवान् सम्झेर आयौँ नि त हामी होइन, यहाँ आइसक्यो त कहाँ त्यो उसले त सक्दै सक्दैन नि त त्यो भएपछि त। अब चाहिँ भन्न सकिँदैन, रातको 12 बजिसकेको छ। अब चाहिँ हामी जुन घाट जाँदैछौँ, घाट जाने बेलामा चाहिँ हामीले चाहिँ नेगेटिभ हेर्न जाँदैछौँ भनेपछि फेरि प्रभाव फरक पर्छ नि त।
पऱ्यो परिहाल्छ।
हो, अब उल्टो प्रभाव पर्छ, अब चाहिँ अलिक डेन्जर छ त्यो कुरो। यहाँ चाहिँ मजा आयो, एकदमै मजा आयो यो सतासी धामबाट अलिक माथि आनन्द आयो मलाई त एकदम।
यो चाहिँ कुनै पनि ठाउँमा गएर त्यो पूजाहरू गरिसकेपछि आसनहरू चाहिँ आफूले गरेको आसनहरू आफैले उ गर्नुपर्छ है।
हो, त्यो एउटा अनुशासन पनि भयो होइन। यहाँ ढोग्नु